मोतीमालाई।
ल
कस्तो गलामा लगाइदिनु है मोतीमाला।
हिरा मोती अरे।
हाम्रो बबी
आज हाम्रो पूजाले बिहानभरि बढालिसक्यो आराधरान। पूजा बिहानै उठेर आएर आराधरान बढाल्न आइपुग्नुहुन्छ है।
हजुर। हजुर, आज चाहिँ मैले बढालेको, अरू बेला चाहिँ उता तार।
यहाँ आउनुहोस्।
हामी केही त उयो गरेको छैनौँ, तपाईँलाई पर्खेको।
आज पनि रिमाको घरमा बाँदर।
दर्शकवृन्द, यति बेला यहाँ आज पनि यो टिकट काउन्टरमा चाहिँ बाँदर आएर त्यहाँ बसिरहेछ। रिमाजी, त्यो तपाईँको साथी हो के हो? बिहान बिहानै तपाईँको यो मकै खानु आइरहेछ नि?
त्यो कस्तो ज्ञान भएर बसेको त्यहाँ देखाउनु न उसलाई चाहिँ।
होइन, अलिकति
हाई। ठिकै न। आऊ, म दिन्छु, आऊ।
यति बेला त्यहाँनिर बाँदर चाहिँ यस छेउमै आएर बसिरहेछ।
आऊ, म दिन्छु तिमीलाई।
उयो
यस्तो हातमा हालेर क्या। अर्को दिनु पऱ्यो एउटा खै। बिचरालाई कति भोक लाग्यो होला।
के भन्नु चाहनुहुन्छ?
म त तपाईँलाई एउटा चिज यहाँ देखिरहेको छु, त्यहाँ लानु मन लाग्यो हौ।
लु आउनुहोस्।
आँप फलेर सबै सकिरहेको अवस्थामा त हेर्नुहोस् न, यहाँ एउटा आँप यस्तो राम्रो।
ए एउटा मात्रै होइन, दुई तिनवटा रहेछ, दुईवटा रहेछ।
एउटा ए हो हो, यो देखेर हो भाइ तपाईँलाई म हेर्नु चाहिँ कति मजाले।
ल हो
यहाँ एउटा रहेछ, यहाँ हेर्नुहोस् है कति ठुलो।
फेरि हराउने भयो।
अब यो आँप चाहिँ नहराओस् है दिदी।
हराइहाल्छ है कति छिटो। फेरि हराउने भयो।
म त अहिले देखेर पनि जलकुम्बी
यो पकाइदिन्छु।
म त घिन लाग्छ हौ बरु।
यो त होइन होला नि, जलकुम्बी के
होइन, जलकुम्बीको यस्तो हुन्छ नि, गोलो गोलो क्या त।
वाउ, कस्तो दामी।
बिचरा उता फालिदिनु न पानीमा, तल्लो खोलामा,
तपाईँको मा
नै अह म अहिले भरे यस्तै गरेर यहाँबाट उयो हुन्छ, उत्पादन हुन्छ यो।
खोलामा क्या यो घन्टा के
खै यहाँ यहाँ
अब एक दुई दिन पछाडि यो बच्चाहरू हुन्छ, बच्चा भएपछि यो माछालाई चारो लगाइदिएको यिनीहरूले खाइदिन्छ।
पूजाले यो भ्यागुता।
माङजङ
मेवाहाङ हो कि माङहाङ हौ,
होइन, माङजङ नै छ।
चेम्जोङ पो होइन पो।
राई माङहाङ अनि माङजङ छ। यता नामहाङ छ।
हाम्रो पारुहाङको साथी माङहाङ होइन।
मोतीमालाई।
ल
कस्तो गलामा लगाइदिनु है मोतीमाला।
हिरा मोती अरे।
हाम्रो बबी दिदीलाई लगाइदिनु पर्ला अब।
ल ल हुन्छ त।
यसले सिन्दुरपट्टि गर्ला पनि खै। यता आउनुहोस् त।
ल
दुईजना निकै मसिनो
के मजाले।
ओए, त्यो माछाको त्यत्रो पेट भएको थियो सानो।
बच्चा हुनु लागेछ अब नि।
अन्डा पार्छ क्या, बच्चा निकालेको छ त।
मसिनो कति छ यो केराहरू चाहिँ जसले अब काटेर लानुहुन्छ, आइन्दादेखि चाहिँ त्यसरी नगरिदिनु होला।
कति धेरै छ।
यहीँ फलोस्, छिपोस्, पाकोस्, बाँदरले खान पाओस्, चराचुरुङ्गीले खान पाओस् होइन, पर्यटकहरूले हेर्न पाउन्। अझ यो श्रम संस्कृति पार्कको एउटा के भन्छ रमणीय होइन, सौन्दर्य बढोस्, हजुर सुन्दरता रहोस्, बढोस्, अझ पर्यटकहरू भित्रिन पाओस्।
सौन्दर्य सुन्दरता।
यहाँ त यस्तो थिएछ, पहिला यस्तो भयो, यसरी भइरहेको छ, अझ पनि यसरी अर्कोपल्ट आउँदाखेरि योभन्दा धेरै राम्रो हेर्न पाऊँ भन्ने उहाँहरूको पनि मन एकदम लाग्छ होइन।
चिन नि।
हजुर
अब उहाँहरूले रोपिराख्नु भएको बिरुवालाई होइन, उहाँहरूले पनि हेर्नुहुन्छ।
हजुर,
अब यहाँनिर अब कसले रोप्नु भएको, अब कहाँदेखि आउनु भएर रोप्नु भएको, आँप फलेको छ, फेरि आज पनि देखायौँ अब त्यो।
भरे नुन लिएर खाने हो कि दिदी?
हो नि भाइ, तर नखाइदिनु
कति राम्रो हेर्नु।
भरे नुन खोर्सानी ल्याएर चाहिँ नखाइदिनु होला है भन्नु।
भर्साके, नखाइदिनु होला बरु भर्साके।
अस्ति पनि त्यहाँ माथिको दिदी र हामीले हेरेको थियौँ नि, 13
12जना थियो गनेको होइन, मैले गनी राखेको त पछि त घट्दै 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 घट्दै
नुन ल्याएर खाइदिएछ लास्टमा त। हो ल, अब खाने मान्छे चाहिँ नभनौँ, मैले पनि देखेको थिएँ होइन,
हो त, त्यो उयोमा अग्लो बोटमा
हजुर
नुन ल्याएर आएको थियो। अब के भन्नु।
किनकि यो अब केराहरू फलेको छ, आहा यहाँ त केरा यस्तो फलेछ, राम्रो भएछ, फलफुलहरू सबै फुलेछ, फुलहरू फुलिरहेछ, फलहरू फलिरहेको रहेछ, कति राम्रो भन्ने कोही भन्दै आउनुहुन्छ क्या। अब यहाँ तल बाटोमाथि बाटो मुनि अब वरिपरि हामी काम गरिरहेको बेलामा, पानी लगाइराखेको, गोरुबेल गरिराखेको बेलामा त्यसरी भन्दै आउनुहुन्छ, कति खुसी हुन्छ होइन, कति गर्व हुन्छ हामीलाई पनि, उहाँहरूलाई पनि गर्वका साथ आउनुहुन्छ, भन्नुहुन्छ होइन।
हजुर, त्यही भएर पनि नलाउनु भएको होला होइन।
अनि
त्यो
हो, अब तत्काल अब खानु मिल्दैन, कति घन्टाभित्रसम्म त्यो नहुने टाइम त अब जनावरलाई पनि थाहा हुँदैन, हामीले पनि लगाइराख्यौँ भने त उनीहरूलाई अलिकति डेन्जरै हुन्छ।
हो।
त्यही भएर एक त अब यो अर्ग्यानिक अब झारपात माटो पानीदेखि बाहेक लाउँदैनौँ पनि र लाउनु मिल्दैन पनि, नलाएकै राम्रो हुन्छ।
हजुर। अहिले ल नमस्कार दिदी बहिनीहरू, आज ठिक्क विशेष तपाईँहरूको ड्युटीमै म आइपुगेँ है।
नमस्कार। हजुर
यति बेला ठ्याक्कै यो कोला हेर्दै हुनुहुँदो रहेछ, म पनि ठ्याक्कै आइपुगेँ।
हजुर।
यो कस्तो लाग्छ दिदी यो यसरी कोला पाकिरहँदाखेरि तपाईँहरूले गरेर श्रमदानबाट यसरी रोपेको कोला है, अब सबैले खानु पाइन्छ होइन, सबै अहिले खानु पाइन्छ भनेर सबै मुस्कान छ है अहिले।
हो नि, खानु भनेपछि त
यो असार 15मा कतिको खुसी हुनुहुन्छ दिदी यो कोला?
धेरै खुसी, धेरै।
यो तपाईँहरूले रोप्नु भएको हो नि?
होइन, हाम्रो अरू श्रमदाताहरू को कसो रोप्नु भएको, तर हामीले चाहिँ यसलाई पानी लाउने गोडमेल गर्ने काम चाहिँ अब हामीले गरेको हो।
श्रमदाता है? हजुर हजुर हजुर।
यहाँको संरक्षण चाहिँ हामीले गरेको हो।
ए हजुर। यो कोलालाई दिदी यो यसको मल चाहिँ विशेष के लाउनु पर्दो रहेछ?
अहिलेसम्म त हामीले त्यही झारपातहरू हो होइन, त्यो माटोहरू लाउँछौँ, झारपातहरू खोलेको लगाउँछौँ, अरू लगाएको छैनौँ।
हजुर हजुर
पहिला अलिक सानो हुँदा चाहिँ अलिअलि त्यो गाईको गौतहरू चाहिँ हालेको थियौँ, अहिले छैन।
हजुर।
छैन, त्यो झारपातहरू र माटै हो।
गाईको मात्रै। यो कोलाहरूलाई त गोबारा भन्ने एउटा रोग लाग्छ नि दिदी, थाहा छ?
लाग्छ हजुर, लाग्छ।
त्यो लाग्यो भने चाहिँ के औषधि छ नि, छ कि छैन?
गोबर लागेन, फोरेट नै हो औषधि चाहिँ, फोरेट।
हजुर।
तर अहिलेसम्म चाहिँ हामीलाई लागेको छैन, लागेको छैन,
औषधि
लागेको छैन है?
छैन हजुर।
प्रायः जस्तो बोट बिरुवामा औषधिहरू प्रयोग भएकै छैन अहिलेसम्म भएको अर्ग्यानिक जस्तो।
प्रयोग भएको छैन। जस अर्ग्यानिक नै छ अहिले।
अनि यो रोपेकोहरू छ अब जस्तो हुन्छ होइन, त्यही भएर त्यो
अलि यो जङ्गलमा रोपेको बोट बिरुवालाई औषधि लायो भने चाहिँ जङ्गली जनावरहरूले खायो भने मर्छ कि भन्ने पनि छ अनुसन्धानले है, त्यही भएर पनि नलाउनु भएको होला होइन?
हो, त्यो पनि हो। अब तत्काल अब खानु मिल्दैन, कति घन्टाभित्रसम्म त्यो नहुने टाइम त अब जनावरलाई पनि थाहा हुँदैन, हामीले पनि लगाइराख्यौँ भने त उनीहरूलाई अलिकति डेन्जरै हुन्छ।
हो।
त्यही भएर एक त अब यो अर्ग्यानिक अब झारपात माटो पानीदेखि बाहेक लाउँदैनौँ पनि र लाउनु मिल्दैन पनि, नलाएकै राम्रो हुन्छ।
हजुर। अहिले यो श्रम संस्कृति पार्कमा यस्तो कोला, यो जाजी कोला, यो कोलाहरू कति प्रकारको छ दिदी र कति धेरै निकै नै देखियो होइन देख्नु त, र कति प्रकारको कोलाहरू छ यहाँनिर?
खै मैले हेरिरहँदा त एउटा जहाजी, एउटा यो चाहिँ जहाजी नै हो, यो मालभोग जस्तो लाग्यो।
हजुर।
त्यसपछि कञ्चनजङ्घामा चाहिँ धुस्रे जस्तो लाग्यो होइन।
दुसुरे।
जस मैले त्यति खासै म केराहरू त जति जान्दिनँ, चिनेको र यसो देखेको भित्र मात्रै तिन जातको चाहिँ देखेँ मैले।
यहाँ चार जातको एउटा छ नि माथि त्यो दानावाला क्या
चार चार चार।
अठिया, औ अठिया चार जात।
अठिया, त्यो अठिया त गेडा गेडा हुन्छ होइन भित्र
हजुर हजुर।
त्यो त, तर बाँदरले खाइसकेको छ यत्रो ठुल्ठुलो फलिरहेको थियो बाँदरले।
है सब। तर यो यहाँको यो वरिपरिको चाहिँ यताको श्रम संस्कृति पार्क यो पारिपट्टि यतातिरको चाहिँ अलिकति बाँदरले खाएको छैन नि दिदी, माथितिर चाहिँ खान्छ, यहाँ चाहिँ किन दिदी?
यहाँ धेरै मान्छेको माहौल आउजाउ भएको कारणले पनि उहाँहरू डराउँछ नि त, त्यही भएर माथि माथि चाहिँ माथि कम्ती पुगिन्छ, त्यसले गर्दा उता चाहिँ खान्छ नि, यता चाहिँ अलिकति डराएर नखाएको मान्छेको डरले।
जस यहाँ पनि पछि पछि खाला।
बिस्तारै बिस्तारै अलिकति थाहा पाइसकेपछिबाट चाहिँ आउनु सक्छ, तर जस दिउँसो नआउला, बिहानै र राति आउला, यता आउँदै चाहिँ त्यस्तो लाग्छ मलाई।
हजुर। अब त्यसो भए दिदी यो असार 15मा यो रेडी हुन्छ यो हाम्रो यो कोला?
यो त हुँदैन, यो हुँदैन, हुँदैन हजुर, यसले भ्याउँदैन।
हुँदैन है? भ्याउँदैन।
15लाई भ्याउने तलतिर यो जुन श्रम शक्ति पार्कको यो सुरुवातको यो गार्डनतिर, त्यो रक गार्डनको एरिया, त्यो खोलाको डिलतिरको चाहिँ हुन्छ, त्यो दुई घारी जति छ।
हजुर हजुर।
तर अब भेटिन्छ भन्ने चाहिँ, पाइन्छ नै भन्ने चाहिँ आशा छैन।
किन दिदी?
हाम्रो हातमा चाहिँ हुँदैन यो।
किनभने अब यहाँ भनेको एकदम स्वतन्त्रको अब होइन, यो श्रम साथी पार्क भएको हुनाले यहाँ जो कसैको पनि मेरै मात्रै भने निजी यो हक छैन कि, यहाँ जो जनावरको पनि हो, आउने जानेको पनि हो।
हजुर हजुर।
त्यस कारण यहाँनिर कर्मचारीहरूले पनि जो कसैले पनि लाँदा हामीले अब रोकछेक छैन, अब लानु पाउँछ।
श्रम।
अनि लाँदै पनि छन्, अबको देखिएको छैन, हामीले पनि लाँदैछौँ एक दुई घरी, अरूहरूले पनि लानुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दा हामीले नै पाउँछौँ र हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन
अब जसले भेट्यो त्यसले लाने भनेपछि अब यसो लगेको बेला एक एक काइँयो बाढी लाँदा त हुन्थ्यो होला नि त असार।
हजुर। हुन्थ्यो, तर त्यही हो, हामीले लाँदाखेरि पनि अब हामीले हाम्रो टिमहरू यताउता बाँड्दाखेरि अब अरूहरूलाई अलिक भेटिँदैन होला, भेट्दैन। अनि उहाँ अरूहरूले लाँदाखेरि पनि हामीलाई अब पाइएको छैन अहिलेसम्म चाहिँ। यहाँको है पाक्यो है हामीले लगेको थियौँ भनेर चाहिँ आएको छैन त्यसरी चाहिँ।
अझैसम्म है।
हजुर, अहिलेसम्म चाहिँ।
जस अब यो चाहिँ मेरो है भनेर भनिराख्नुहोस् न, चिनो लगाइराख्नुहोस्।
है किन किन लाउँदा पनि हुँदैन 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 भाइ, यो
हुँदैन। पाकेपछि पाकेपछि
सात पनि जनाइदिनु न भोलिदेखि त्यहाँदेखि कति गरी ख्यालको
भनिसक्यो, अब सुन्दैन नि।
त्यही त।
तपाईँ
ल दिदी, अब यो असार 15मा दही चिउरा कोला खाने बेलामा ठ्याक्कै यो श्रम संस्कृति पार्कमा चाहिँ कोलाइको बगैँचा है, कोलै कोला यसरी पसाएर पाक्नु आँटेको छ, धेरै नै छ यहाँ माथि जाँदा बाटोमा है। कसैको खुसी हुनुहुन्छ अब यहाँ यो कोला खानु पाइँदैछ होइन, श्रमदानबाट रोपिएको।
अब खान पाइयो भने खुसी नै हुन्छ होइन, खान नपाए पनि खुसी नै छौँ।
हजुर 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 हजुर।
अब स्याहार सुसार गर्दै होइन, अब फलाउने सम्म पुगेपछि खुसी नै छौँ। खान नपाए पनि खुसी नै हुनुपर्छ होइन।
विशेष गरी त तपाईँहरूले स्याहार सुसार गर्नुभएको हो नि त होइन?
हजुर, स्याहार सुसार गरेर हुर्काएर बढाएर होइन, बचाएर अब फुल्छ फल्छ, त्यसैमा हामी खुसी हुन्छौँ होइन।
हजुर हजुर
अब फलेपछि पाकेपछि अब जोसुकैले खाए पनि हामी खुसी नै हुन्छौँ।
हजुर
तर यो के भन्छ केराहरू चाहिँ अलिक मजाले छिपिन्जेल बोटेमा छिपेर पाकेर अझ पहेँलो हुन्जेल यसो आगन्तुकहरूले होइन, पाहुनाहरूले हेर्न पाएको खण्डमा अझ खुसी हुने थियौँ।
हेर्नु पाउँ।
तर अलिकति छिप्नुभन्दा पहिला नै कहाँ लुकिजाँदैछ होइन।
देखेको पनि छैन, भेटेको पनि छैन।
अनि कति दुई घडी कि एक घडी त अफिसमा राम सरहरूलाई पनि पकाएर पुऱ्याइदिनु भएको छ होइन दिदीबहिनीहरूले होइन।
एक घडी चाहिँ हामीले राम सरहरूलाई पुऱ्याइदियौँ। एक घडी पनि डल्लै खानेपानी बोर्डको
एक घरी चाहिँ बाँडियो होइन, एक एक काङ्ग्यो, के के गर्दै एक काङ्ग्यो पुरै लग्यो।
अनि त्यहाँदेखि अरू चाहिँ थाहा छैन होइन,
त्यहाँबाट चाहिँ
अरू चाहिँ थाहा छैन।
अरू चाहिँ थाहा छैन।
थुप्रो थियो पोसाको केरा।
सकेसम्म मेरो सोचाइ चाहिँ, मेरो विचार चाहिँ होइन, अब बढ्छ होइन, अब पसाउँछ, छिप्छ, पाक्छ, पाकिन्जेलसम्म बोटैमा पहेँलो हुन्जेल होइन, अब जङ्गली जनावरहरूले पनि नखाइदिएमा होइन, अरूले पनि यसो नलुकाइदिएमा, नहराएमा पहेँलो हुन्जेल त्यहीँ राम्रो भयो भने राम्रो हुन्थ्यो होइन।
अलिक पाकेर
तर त्यसरी हुन पाएको छैन। अब चाहिँ यहाँदेखि आइन्दा चाहिँ आउँदो दिनहरूमा चाहिँ त्यस्तो अवस्थासम्म पनि पुर्याउन पाऊँ होइन, बोटैमा पाकेको हेर्न पाऊँ सबैजनाले।
पाकेको हेर्न पाऊँ।
अब आगन्तुक पाहुनाहरूले पनि हेर्न पाए राम्रो हुन्छ। किनकि यो अब केराहरू फलेको छ, आहा यहाँ त केरा यस्तो फलेछ, राम्रो भएछ, फलफुलहरू सबै फुलेछ, फुलहरू फुलिरहेछ, फलहरू फलिरहेको रहेछ, कति राम्रो भन्ने कोही भन्दै आउनुहुन्छ क्या। अब यहाँ तल बाटोमाथि बाटोमुनि अब वरिपरि हामी काम गरिरहेको बेलामा, पानी लगाइराखेमा, गोरुबेन गरिराखेको बेलामा त्यसरी भन्दै आउनुहुन्छ, कति खुसी हुन्छ होइन, कति गर्व हुन्छ हामीलाई पनि, उहाँहरूलाई पनि गर्वका साथ आउनुहुन्छ, भन्नुहुन्छ होइन।
ए डाक्टर आउनु
हजुर
अनि त्यसैले म चाहिँ भन्छु कि त्यसरी छिपिन्जेल पाकिन्जेल रहे अझ राम्रो हुन्छ होइन।
डाक्टर।
र अस्ति नै पनि मैले भनेको थिएँ, अब नगर प्रहरी अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि जति सक्दो होइन, कसले लाँदैछ कसले के गर्दैछ भन्ने कुराहरू रेखदेख गरिदिनु होला होइन।
हजुर
हाम्रै टिमका दिदीबहिनी, अब हाम्रै भित्रका दिदीबहिनीहरूले पनि यो काटौँ है खाउँ है भन्दाखेरि अब आइन्दादेखि चाहिँ नकाटौँ नखाउँ होइन, यहीँ पाकोस्, यहीँ पाकेर बरु सबैले होइन पाकिसकेपछि चाहिँ बरु एक पिस एक पिस गरेर बारेर खाउँ होइन, खान पाऊँ।
रमाइलो।
अरूले पनि यसो आगन्तुकहरूले पनि कहिलेकाहीँ यसो एक पिस एक टुक्रा एक टुक्रा खान पाए झन् उहाँहरू पनि खुसी हुन्छ होइन, हामी पनि खुसी हुन्छौँ। त्यसरी चाहिँ भन्छु म चाहिँ।
भनेपछि आइन्दा चाहिँ यो कोला यहीँ पाकोस् है, यहीँनिर चाहिँ यो भिजिटरहरूले पनि हेऱ्यो भने होइन अझ धेरै उहाँहरू खुसी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यहाँ चाहिँ अझै जे होस् यति पाकिरहँदा पनि कसैले नलाँदा रहेछ, नचलाउँदा रहेछ भन्ने खालको होस् भन्ने खालको है तपाईँहरूको धारणा।
हजुर हजुर हजुर। खास अब हाम्रो मेयरले चाहिँ अब जङ्गली जनावरहरूको लागि रोकिदिनु भएको हो होइन।
हजुर, खास
खासमा चाहिँ यो केराहरू अब किनकि अब बढी बाँदरहरू घरमा होइन, गाउँमा सहरमा छिरेर होइन अलिक चकचक गर्छन्, घरभित्रै छिरेर अब कसैको भात खाइदिने, कसैको फलफुलहरू टिपेर लगिदिने, कसैको के गरिदिने, त्यस्तोबाट वञ्चित हुनको लागि यो जङ्गलैभरि केरा घारी होइन, केराहरू फलफुलहरू रोपिदिनु भएको हो होइन।
धरानमा बसेको।
अब कुनै फलफुलहरू बाँदरहरूले खान्छ होइन, कुनै फलफुल खाँदैनन् होइन। अनि उनीहरूले नखाएको चाहिँ हामीले खाउँ, खान पाऊँ। अनि बाँदरहरूले खाने चिजहरू चाहिँ बाँदरहरूले नै खाउन्, सहरमा नछिरुन् भनेर यो रोकथाम सहरमा छिर्नबाट वञ्चित गराउनको लागि, रोकथाम गर्नको लागि चाहिँ उहाँले यो केराहरू फलफुलहरू खासमा चाहिँ रोप्नु भएको हो। त्यसैले म पनि पाकिन्जेलसम्म होइन बोटैमा रहेको राम्रो लाग्छ, राम्रो सबैको नजरमै राम्रो हुन्छ भन्छु क्या। म चाहिँ अलिक छुच्चा छुच्चा बोलेँ मैले।
ठिक छ, तपाईँले बोल्नुभयो सही हो यो।
होइन, सही हो त्यो पनि होइन। त्यो भयो भने चाहिँ अब जस्तै टाढोबाट
होइन, यो चाहिँ के अब किनकि केराहरू पसाउँछन् होइन, अलिक छिप्न पाएको छैन। अब कसले लान्छ, अब त्यहाँनिर थियो, अब आज यहाँनिर यो हेऱ्यौँ होइन,
थाहा नै हुँदैन,
हजुर हजुर
यो भिडियोमा लगायौँ होइन, अनि अब यो कुन दिन अब यो अलिअलि यो सानो बोङ्गा हुन बित्तिकै, यो आधा यति यति हुनु बित्तिकै कति बेला कसले लगिदिन्छ होइन, बिहानै लान्छ कि राति लान्छ कि दिउँसो लान्छ थाहा हुँदैन
लान्छ लान्छ, थाहा नै हुँदैन, थाहा नै हुँदैन त।
थाहा हुँदैन।
होइन।
हजुर।
माथि झन् त्यो बाटोको छेउको त्यत्रो ठुलो केरा क्या पाक्नै आँटिसकेको, त्यहाँ हुँदाहुँदै चट कुन बेला राति नै भोलि बिहान
अनि यसरी चाहिँ नगरिदिउँ होइन। अनि
ए
छैन, हो त्यस्तो हुन्छ क्या। त्यस्तो चाहिँ बरु भरसक चाहिँ जतिले भिडियो हेरेर अब पुनम दिदीले भन्नुभएको छ नि, त्यो कुरालाई चाहिँ मनन गरेर त्यसरी काटकुट गरेर चाहिँ नलगिदिनु।
अँ
बरु यसरी पाक्यो भने एउटा यो के भन्छ पर्यटकहरू आउनेहरूलाई पनि एउटा आकर्षणको केन्द्र बन्छ क्या, किनकि केरा पाकिराखेकोहरू नै देख्नुभयो भने वा होइन हुन्छ नि त मान्छेमा त्यस्तो हो।
अँ अँ
तर अलिकति अब हामी सबै सचेत भएर अलिक बुझिदिउँ क्या।
अँ
अब अलिकति ठुलो हुनु पाएको छ चट्ट काटो कसले लग्यो लग्यो हामीलाई थाहा नै हुँदैन क्या। त्यो चाहिँ खानु त अब खानै पर्ने हो, खानकै लागि रोपे हो, तर त्यस्तो चाहिँ नगरिदिए राम्रो भन्ने कुरा हाम्रो चाहिँ सजेस्ट पाकोस् हो त नि, हामीलाई थाहा नै हुन्न क्या।
अँ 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 अलिक पाकोस् होइन, कलिलो खानुभन्दा छिपेको राम्रो होइन।
अब काम गर्नेहरूलाई थाहा हुँदैन, अब कताबाट कसले उडाउँछ न उडाउँछ भन्नु मात्रै खोजेको
हो।
अब रोप्ने मान्छेहरू अब जसले रोप्नु भएको छ उहाँले अब यहाँनिर मैले रोपेको थिएँ, के छ कसो छ भन्ने हेर्न आउनुहुन्छ नजिककोहरू होइन,
हो।
हजुर हजुर हजुर।
टाढाकोबाट पनि यसो अब भिडियोमा लगाउनु भएको अनुसारमा अब युट्युबहरूबाट उहाँहरूले थाहा पाउनुहुन्छ, आहा मैले त्यहाँ रोपेको चिज फल फलेछ, बिरुवा बढेछ, फलेछ, पाकेछ भन्ने उहाँहरूको मनमा पनि एकदमै शान्ति मिल्छ होइन,
भिडियोमा हेर्नुहुन्छ
अँ हो।
खुसी हुन्छ। उहाँहरूको अब परिवार उहाँहरूको पितृको नाममा रोप्नु भएको छ होइन, त्यही भएर अलिक पछिसम्मै पाकिन्जेल होइन, आफै झरिन्जेल भयो भने अझ राम्रो हुन्छ।
बबी दिदी के छ, के भन्न चाहनुहुन्छ?
हजुर, म त तपाईँलाई एउटा त्यहाँ देखिरहेको छु, त्यहाँ लानु मन लाग्यो हौ।
लु आउनुहोस्।
आँप फलेर सबै सकिरहेको अवस्थामा त हेर्नुहोस् न, यहाँ एउटा आँप यस्तो राम्रो
अँ ए एउटा मात्रै होइन, दुई तिनवटा रहेछ, दुईवटा रहेछ।
एउटा ए हो हौ, यो देखेर हौ भाइ तपाईँलाई म हेर्नुहोस् है कति मजाले।
ल अँ हो
यहाँ एउटा रहेछ, यहाँ हेर्नुहोस् है कति ठुलो। ए
फेरि हराउने भयो,
अब देखेपछि हराइहाल्छ है कति छिटो।
अब यो आँप चाहिँ नहराओस् है दिदी।
फेरि हराउने भयो।
म तपाईँलाई देखेर पनि
यो मिडियामा देखाएपछि हराइहाल्छ त भन्ने कमेन्टहरू आइराखेको छ क्या।
त्यो माथि कति धेरैवटा थियो क्या,
अनि यो आँपहरू चाहिँ ए दिदी बहिनी हो, हातले छुनु हुँदैन, हातले छुएपछि आँपहरू झरिजान्छ त हो, किन छुनु भनेर पनि देखेको छु होइन।
झरिजान्छ।
हजुर।
अनि अब यो मिडिया लगी लगी देखाउनुहुन्छ तपाईँहरूले, अनि त्यसपछि त सबैले यहाँ रहेछ भनेर थाहा पाएपछि त खाइदिन्छ त भनेर भन्दै हुनुहुन्छ क्या।
यो हरायो
त्यो हो।
हो बहिनी, हामी चाहिँ एक्साइटेड भएर देखाउँछौँ नि त।
हामीले चाहिँ अब यहाँनिर स्याहारेको, बढेको होइन, बढाएको अनि फुलाएको फलाएको कुरालाई देखाउन, खुसीले
हर्क बढाइ।
देखेर खुसीले नि
देखाउन मन लाग्छ होइन।
हजुर
अब उहाँहरूले रोपिराख्नु भएको बिरुवालाई होइन, उहाँहरूले पनि हेर्नुहुन्छ।
हजुर।
अब यहाँनिर अब कसले रोप्नु भएको, अब कहाँदेखि आउनु भएर रोप्नु भएको, आँप फलेको छ, फेरि आज पनि देखायौँ अब त्यो।
भरे नुन लिएर खाने हो कि? दिदी?
हो नि भाइ, तर नखाइदिनु
कति राम्रो हेर्नु न,
भरे नुन खोर्सानी ल्याएर चाहिँ नखाइदिनु होला भन्नु।
भर्सके, नखाइदिनु होला बरु भर्सके।
अस्ति पनि त्यहाँ माथिको दिदी र हामीले हेरेको थियौँ नि, 13
12 दाना थियो गनेको होइन, मैले गनी गनी राखेको त पछि त घट्दै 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 सकेछ।
नुन ल्याएर खाइदिएछ लास्टमा त। हो ल,
छैन छैन हो त, त्यो उयोमा अग्लो बोटमा
हजुर
अब खाने मान्छे चाहिँ नभनौँ, मैले पनि देखेको थिएँ होइन, नुन ल्याएर आएको थियो।
हजुर,
अब के भन्नु, यति मजा
मजाले स्वाद मिलाई मिलाई
फेरि बा तपाईँहरू त पर्नु भएन।
मजाले त्यो होइन, हामी परेमा क्या त्यहाँनिर टिपेर होइन नुन ल्याएर अब त्यहाँ बसेर होइन पुरा यसरी खाँदै थियो।
ए मिठो हुन्छ त।
अब के भन्नु है, अनि मैले भिडियो चाहिँ बनाएँ नुन ल्याएर चाहिँ खाँदै हुनुहुन्थ्यो भनेर है।
तर यस्तो पनि होला, पहिला मेयर साहबले
एउटा कुरा त्यहीँ बसेर ती टिपेर त्यहीँ बसेर खान चाहिँ मिल्छ अरे होइन, टिपेर गोजीमा हालेर कुट्नु चाहिँ हुँदैन अरे क्या।
अँ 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 जस उहाँले त्यही गर्नुभएछ क्या, त्यहीँनिर नुन ल्याएर मजाले क्या।
पहिले मेयर साहबले नै भन्नुभएको थियो नि त, अब नुन बोक्ने आउने यहीँ टिप्ने खाने भनेपछि पहिले भन्नुभएको थियो नि त।
राम्रो छ, बधाई छ उहाँलाई होइन। यस हाम्रो के भन्छ श्रम संस्कृति पार्कभित्रमा रोपिएको फल फलेको उहाँले खानुभयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
फेरि पनि अर्को साल
तर अब लोकेसन चाहिँ नभनौँ होला दिदी यसको है, फेरि आएर नुन ल्याएर भ्याइदिने हो कि?
हजुर,
अब यो सालको भन्दा पोहोरको भन्दा यो साल धेरैवटा बिरुवाहरूमा फल्यो होइन, अनि यो सालभन्दा अर्को साल झन् धेरै फल्छ होइन, अर्को साल झन् अर्को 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 हुँदै त्यसरी बढ्दै जान्छ, फल्दै जान्छ होइन।
फल हो, फल फल्छ।
सबैजना भेला हुँदै खानुपर्छ, गोजीमा बोकेर चाहिँ लानु हुँदैन होइन।
हजुर।
अनि यो बाँदरले छोडेको चाहिँ हामीले खान पाउँछौँ, खानुपर्छ।
हजुर।
र बाँदरलाई मन परेको फलफुलहरू चाहिँ बाँदरले नै खान दिउँ होइन।
खान दिनुपर्छ।
यो केराहरू चाहिँ जसले अब काटेर लानुहुन्छ आइन्दादेखि चाहिँ त्यसरी नगरिदिनु होला। यहीँ फलोस्, छिपोस्, पाकोस्, बाँदरले खान पाओस्, चराचुरुङ्गीले खान पाओस् होइन, पर्यटकहरूले हेर्न पाउन्। अझ यो श्रम संस्कृति पार्कको एउटा के भन्छ रमणीय होइन, सौन्दर्य बढोस्, हजुर, सुन्दरता रहोस्, बढोस्, अझ पर्यटकहरू भित्रिन पाओस्।
सौन्दर्य, सुन्दरता।
यहाँ त यस्तो थिएछ, पहिला यस्तो भयो, यसरी भइरहेको छ, अझ पनि यसरी अर्कोपल्ट आउँदाखेरि योभन्दा धेरै राम्रो हेर्न पाऊँ भन्ने उहाँहरूको पनि मन
बच्चाहरू निस्किन्छ नि, तर
अझ माथि पनि लाउनुपर्छ, यो मुनिको चाहिँ भयो, अर्को पनि लाउनुपर्छ।
अलिकति भएको यतिको त्यति साह्रो उयो हुन्न नि त, तर तपाईँले डोरी चाहिँ पुग्दैन होला।
अझै छ।
एकदमै शान्ति भएर जानुहुन्छ। फेरि पनि आउँ आउँ लाग्ने होइन हुँदै आउनुहुन्छ।
ल,
हस् त, धन्यवाद।
धन्यवाद दिदी।
सबैजनालाई स्वागत छ तपाईँहरूलाई।
ल हस्, स्वागत छ। अनि दिदी तपाईँ यो के भन्न चाहनुहुन्छ, अब मान्छेले ए बाँदरले खानु नपाई मान्छेले खाइदिइहाल्छ आँप।
हजुर ठिक छ। यो श्रम सास्कृती पार्कको हाम्रो हर्क साम्पाङ मेरोज्यूको यो एउटा परिकल्पनामा होइन यो बनियो।
हजुर
उहाँको मिसन थियो होइन, त्यो मिसन पुरा हुँदा हुँदै उहाँको सपना यो जति पनि बोट बिरुवा फल्दैछ फुल्दैछ, उहाँको सपना यो धरानको विकास फलेको फुलेको हो होइन।
हजुर हजुर हजुर।
जसले खानुभए तापनि श्रम सास्कृती पार्कको चाहिँ एउटा प्रसादको रूपमा मेयर हर्क साम्पाङको भिजनमा यसरी रोपिएको फल फलेको र प्रसादको रूपमा ग्रहण गर्नुभएकोमा धन्यवाद।
ग्रहण।
र अब खानु मिल्छ, खाँदा हुन्छ होइन, लिएर नजानु होला। हाम्रो साथीले भन्नुभयो जस्तै गोजीमा लाएर नलानु होला, खानु होला, खानु मिल्छ, सबैले खाने भनेर लाउनु भएको मेरो साथीले। यति भन्दै म हजुरलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। आज तपाईँले यति टाढाबाट कसरी देख्नुभयो, ठ्याक्कै हेरिराख्नु भयो त्यो, अनि
यसो हेरिरहेको थिएँ कि ठ्याक्कै यो देखेँ क्या, यो देखेँ यसो गर्दाखेरि यहाँ पनि यत्रो ठुलो रहेछ क्या, झन् क्या खुसी लागेको।
टाढैबाट टाढैमा एउटा यो पनि ठुलो रहेछ।
अब हामीले यो रोपेकोदेखि होइन, हामीले यहाँ गोडमेल गऱ्यौँ अनि फुलेको देख्दै फलेको देख्दै यो कस्तो आनन्द हुने क्या, मन प्रफुल्ल हर्षित हुने।
हजुर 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 हजुर।
ल धन्यवाद।
हस्, धन्यवाद दिदी।
हाम्रो यो धरान इटहरी च्यानल हेरिरहनु हुने महानुभावहरू, दर्शकवृन्दहरूले हाम्रो यो धरान इटहरी च्यानललाई चाहिँ र मन पराइदिनु होला, हेरिदिनु होला र मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भनेर म हार्दिक हार्दिक हजुरहरूलाई चाहिँ अनुरोध गर्दछु।
सेवा। कमेन्ट। हस्, धन्यवाद, नमस्ते, thank you दिदी।
धन्यवाद।
ओए त्यो माछाको त्यत्रो पेट भएको थियो यो सानो।
बच्चा हुनु लागेछ अब नि, अन्डा पार्छ क्या।
अन्डा पार्नु आँटेको
बच्चा निकालेको छ त, कति धेरै छ।
मसिनो कति छ त्यो चाहिँ भुसारीबाट ल्याएकोले जन्माएको जस्तो लागिरहेछ।
त्यो सानो सानोले नि पाउँदो रहेछ, अहिले भर्खर मैले देखेको।
ऊ यहाँभित्र पस्यो।
पेट नै यत्रो क्या।
ए हाम्रो नानाले झन् धेरै बच्चा निकाल्दै हुनुहुन्छ त। यो के हो यो?
बच्चा होइन, अन्डा चाहिँ यो भ्यागुताको अन्डा,
आठ
माला, हिरा माला जस्तो मोती माला।
ल
कस्तो कस्तो गलामा लगाइदिनु है मोतीमाला।
हिरा मोती अरे।
हाम्रो बबी दिदी नै लगाइदिनु पर्ला अब।
ल ल हुन्छ त।
यसले सिन्दुरपट्टि गर्ला पनि खै। यता आउनुहोस् त।
ल
के मजाले आउँदैछ नि,
सिन्दुरपट्टि
कस्तो नछिन्दो रहेछ भाइ, हेर्नु त
आमामा, यहाँभित्र त यो अझै छ नाना, अझै छ।
के मजाले हो, नछिन्ने रहेछ यो।
छिन्दैन नि त भ्याएको त, त्यो कालो त उयो जस्तै लाग्यो पोते है।
मङ्गलसूत्रमा हाल्छ नि यस्तो।
सलक सबै मिल्दा पनि भयो, भिटामिन हुन्छ होला।
ओ my God.
पाप लाग्छ होला नि त यो। अब एक ठाउँ फ्यालिदिउँ, अर्कै ठाउँ उता फ्यालिदिउँ न। ओहो, तपाईँले चाहिँ बाईँ चुरा लगाइदिनु भएको जनै राखी बन्धन।
हजुर जनै राखी बन्धन आउँदैछ नि त, त्यही भएर अहिले नै लगाइदिएको भाइ।
ल तिहारमा चाहिँ आउनु पर्यो। उता हाम्रो सरलाई चाहिँ लगाइदिनु पर्थ्यो नि त।
भ्यागुताको माला मलाई लाउनु पर्ने
माछाहरू त यहाँ रहेछ नि त।
सबै छ त्यहाँ भित्रभित्र लुकिरहेको छ क्या।
ल
सानो माछा
ऊ कत्रो ठुलो माछा त्यहाँ।
आज हाम्रो सरले के हो यो बार बार्दै हुनुहुन्थ्यो नि
ल त्यो मलाई घिन लाग्छ नि यो।
है टार्जन सर?
हजुर,
यो बार तपाईँले बार्नुभएको नि आज?
अब बारेको अब डोरी पनि लाउनुपर्छ, पानी हजुर, बच्चाले माछा मार हो धेरै नै।
के डोरी लाउनु हुने? किन यो यता बच्चाहरू पस्यो भने?
माछा भनेपछि
ए यो माछा चाहिँ साथी धेरै थियो नि होइन सर?
यति नै हो, अब यति नै, मरेको छैन, त्यति नै हो।
हो मऱ्यो कि हो? ए बच्चाहरूले खेलायो भनेर यहाँ बार लाउँदै हुनुहुन्छ है।
माछा हेर्नु नि, हजुर, ढुङ्गा हानेर अरूभन्दा नि
होइन यो त के हो?
अहिले भरे म
के खेलाउनु भएको?
यो एउटा त ठुलो रहेछ नि
आमामा घिन लाग्दैन, घिन लाग्दैन यो?
यसको अन्डा पकाइदिन्छु।
हेत, म त घिन लाग्छ हौ बरु।
यो त होइन होला नि, जलकुम्बी के खोलाकुम्बी
होइन, जलकुम्बीको यस्तो हुन्छ नि, गोलो गोलो क्या त।
वाह कस्तो दामी।
बिचरा।
तपाईँको माछा
उता फालिदिनु न पानीमा, तल्लो खोलामा, खोलामा क्या यो
नै अह
ठोकेको र हौ।
घन्टा
म अहिले भरे यस्तै गरेर यहाँबाट उयो हुन्छ,
के
बसेर यो यिनीहरूको चारो खाइदिन्छ।
उत्पादन हुन्छ यो।
अब एक दुई दिन पछाडि यो बच्चाहरू हुन्छ, बच्चा भएपछि
पूजाले
अब पछि नि त्यो उनीहरूले हाल्यो नि,
माछालाई चारो लगाइदिएको यिनीहरूले खाइदिन्छ।
यो भ्यागुता यो निकाल्नुको कारण चाहिँ के पो भन्नुभयो दिदी?
त्यो फेरि फेरि बच्चा दिइसकेको छ क्या। बच्चा
यो माछाहरूलाई चारो दिन्छ नि यहाँ। अब यो एक दुई दिन पछाडि त यो बच्चा हुन्छ, अनि उनीहरूलाई नि खाना चाहिन्छ होइन,
घिन लाग्छ
हजुर,
माछाहरूको खाना घटाइदिन्छ कि खाइदिन्छ।
खाइदिन्छ भनेरै निकाल्नु भएको।
हजुर हजुर। अब यो अन्डामै निकाल्यो भने अब उनीहरू बच्चा हुन पाएन नि त, पाप चाहिँ लाग्यो, सरी त्यसमा चाहिँ।
पाप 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 होइन, आफै जन्मिहाल्छ नि त्यति भएपछि, पानीमा गइ त हाल्छ नि।
त्यस्तो नफेल न। त्यो यो त्यो सानो सानो त खान्छ होला है त्यो पत्ताहरू त माछाले क्या। त्यो
लेउहरू खान्छ,
आयो खुट्टामा, तिम्रो खुट्टामा आउँदैछ।
अहिले चाहिँ लेउ परेछ।
भयो होइन, ल निस्किँदा हुन्छ होइन।
भयो भयो,
कत्रो रहेछ त्यो एउटा माछा त।
वाउ, कति चिसो पानी, चिसो पानी।
हजुर आज चारो लगाइदिएको छ कि छैन भाइ?
चारो भर्खर लगाइदियो, पूजा पनि लगाइदियो होइन चारो?
लगाइदिएको खायो त, खोइ कहाँ पो राखेँ?
खोइ त्यो अब भयो, मैले पनि दिएको थिएँ।
ऊ
यहाँ रहेछ, यहाँ
धेरै नलाउनु धुने त पुरा अनि मर्छ।
धेरै हो भने फुट्छ तिनीहरू त। हजुर, धेरै खाने होइन नि त।
एउटा
त्यतिकोमा गर्छ।
बच्चाहरू दिन्छ नि, तर
अझ माथि पनि लाउनुपर्छ, यो मुनिको जस्तो भयो, अर्को पनि लाउनुपर्छ।
हजुर तपाईँले पनि भइसक्यो होइन, यतिकै राख्नु, यतिकोमा त्यति साह्रो उयो हुन्न नि त। तर तपाईँले डोरी चाहिँ ठिक्दैन।
छ अझै छ।
पूजा काम गर्दैछ।
भात पकाउँदै गर्नु न गएर।
माङजङ
मेवाहाङ हो कि माङहाङ हौ,
होइन, माङजङमै छ।
चेम्जोङ पो होइन पो।
राई माङहाङ अनि माङजङ छ।
कस्तो कुरा
एकाउ नामहाङ छ।
अनि हाम्रो पाराको साथी माग होइन।
लछिन जान्छ पो अरे फेरि।
आउँछ भन्नु त।
लच्छिन जान्छ नि।
उख्लिँदैन, चुट्टिन्छ त हौ यो त।
यति खल्ती नानी मैले रिपिट रिपिट गर्नु पर्यो। हजुर, वाइट
भाँचेर लानुपर्छ भनेर
राम्रै त भाइहाल्नु।
साल्पा पोखरी संरक्षण।
कहाँनिर राख्ने अर्को चाहिँ है, यहाँबाट उता लानु त झन् दामी हुन्थ्यो है।
कहाँको जानु पाइन्छ नि, मेरो बारिराख्ने हो नि। बिहान एकचोटि दिउँसो म मेयरलाई भनिदिन्छु यहाँ
बस्नुहुन्छ।
आज हाम्रो पूजाले बिहानभरि बढालिसक्यो आराधरान। पूजा बिहानै उठेर आएर आराधरान बढाल्न आइपुग्नुहुन्छ है।
हजुर हजुर, आज चाहिँ मैले बढालेको, अरू बेला चाहिँ उता तारन सरले बढाल्नुहुन्थेछ, आज मलाई पालो।
ए अरू बेला तपाईँको पालो।
हजुर
अब यस हाम्रो पूजाले यसरी छोरी मान्छे भनेको छोरी मान्छे हो नि हौ पूजा, होइन?
हुन्छ हो त म
होला।
घरको मात्रै होइन, देशकै गहना
हजुर
होइन? छोरी मान्छे नभएको घर, गार्डन नभएको घर।
हजुर भेना, मैले भेनासँग बोलेको आज उता गर्दैछु कि को त मगाउनु, कसले ल्याउँछ र?
कहाँ बोलेको अरे?